दर्शकबिन एकैछिन हेर्नुहोस् त यो भावविह्वल दृश्य।
त्यो लासहरू हेरिरहँदाखेरि चाहिँ डरेका थिए होइन, छेदविच्छेद पनि थिए, कतिको अनुहार नै चिनिन्थेन डरेको अवस्थामा होइन। कति गाह्रो भयो होला बाबा भन्ने खालको चाहिँ हुन्छ नि, त्यो लास पनि डरेको छ। अब त्यो एउटा मुखले भनौँ न बयान गर्न सकिँदैन, मलाई असाध्यै माया लाग्यो। गाडीले ड्याममा हान्यो भनेदेखि त भनौँ न एउटा त्यो कुहिएको लासहरू हुन्छ नि त्यो बेग्लै, तर जहाज भनौँ न आगो बलेको देखियो अनि त्यो कति छटपट्टै होला। तर त्यो लास अगाडिबाट हेर्दाखेरि चाहिँ मलाई अलिकति मनमा चिसो परेको हो। 12 वर्षसम्म लासकै नजिक रहेर कुहिएका सडेका गलेका, हात तान्यो हातै आउने, टाउको तान्यो टाउकै आउने, गनाउने सडे गलेका किरा परेका लासहरू देख्दाखेरि नडराउने म, मेरो मुटु नकाम्ने। आज चाहिँ नि ती शवहरू देखेर चाहिँ मलाई अलिकति डर लाग्यो, मनमा चिसो पस्यो। मलाई कतैतिर बाटोतिर भेट्नुभयो भनेदेखि, किनकि मैले लास छोएको छु, मैले खुट्टा ढोकेको छु त्यो लासको, प्रत्येक लासको खुट्टा ढोकेँ, किनकि लास भनेपछि मलाई श्रद्धा लाग्छ। मैले नजिक त्यो लासभित्रको रेसा रेसा हुँदो रहेछ हाम्रो, त्यो चाहिँ मैले देखाएको थिइनँ अरू त्यो व्यवहारिक लास कुहिएका लासहरूमा होइन। त्यो लासभित्र धागो जस्तो रेसा रेसा त्यो पार्ट पार्टमा होइन, त्यो बलिसकेपछि त्यो बाहिर देखिँदो रहेछ, त्यो मैले देखेँ, असाध्यै दुःख लाग्यो। त्यस्तो अवस्थामा त्यो सबै 101 पढे लेखेका इन्जिनियर साहबहरू हुनुहुन्थ्यो, सौर्यभित्र रहेर काम गरेका भनौँ न, त्यो सबै सानो बच्चाको लास देख्दाखेरि असाध्यै म रोएँ एकछिन, आँखाबाट आँसु आयो, सानो बच्चाको के दोष थियो र होइन। अबका दिनमा त्यस्तो घटनाहरू नहुन् भन्ने नै हो। तर मैले चाहिँ नि अब सबै शवहरूलाई नजिकबाट एउटा हेरिरहँदाखेरि उहाँको परिवारलाई कति एउटा पीडा हुन्थ्यो होला सबै त्यो भनौँ देखायो भएदेखि जस्तो लाग्यो। सही गरेर प्लेन उडा हुन्छ उडा भन्ने सौर्यकै मान्छे त होला नि, त्यो मान्छे चाहिँ किन नचढायो त्यो प्लेनमा क्या? त्यो प्लेनमा त्यो इन्जिनियर जसले उसलाई भनौँ न के अरे उड्ने अनुमति दियो, अब त उड्न तयार छ जा, त्यो मान्छे चाहिँ किन नचढायो अरे?
यति बेला हामी टिचिङ अस्पतालमै रहेका छौँ र विनय दाईले चाहिँ अस्ति मात्रै प्लेन क्र्यास भएको जति पनि शवहरू रहेको थियो त्यो शवलाई चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्थ्यो। हामीले योभन्दा अगाडि पनि दृश्यमा देखाइ पनि रहेका थियौँ। दाईसँग हामी केही कुराकानीको लागि जोडिँदैछौँ। दाई नमस्ते, धेरै धेरै स्वागत।
हस्, धन्यवाद सबैजनालाई।
यति बेला दाई हामी टिचिङ हस्पिटलमै रहेका छौँ र तपाईँले शवको व्यवस्थापन गर्दै हुनुहुन्थ्यो केही समय अगाडिसम्म। कस्तो छ दाई शवको अवस्था? तपाईँले त बेवारिसे शवहरू योभन्दा लामो समयदेखि नै उहाँहरूको दाह संस्कार गर्दै आउनुभएको छ। एउटा बेवारिसेको पिताको रूपमा पनि तपाईँले आफ्नो परिचय बनाउनु भएको छ। कस्तो छ दाई शवको अवस्था?
फेरि पनि धन्यवाद सब सम्पूर्ण मिडियालाई है। कमसेकम तपाईँहरूले देशमा भएको यो विभत्स घटना फेरि पनि नदोहोरियोस् र यस्तो घटनाहरू नहुन् भनेर त्यो मृत आत्माहरूको शान्तिको कामना गर्दै यहाँसम्म यति बेलासम्म सबगिरिया बाहिर बसेर एउटा समाचार सम्प्रेषण गरिदिनु भएको छ, धन्यवाद भन्न चाहन्छु। अर्को कुरा चाहिँ नि हामीले सहकार्य गऱ्यौँ भित्र अब, किनकि लासहरू अब भन्ने लास भन्ने बित्तिकै हामीले चाहिँ नि अब त्यो मलाई कुहिएका लासहरू 12 वर्षदेखि लासहरूसँग नजिक रहेर काम गरिरहँदाखेरि पनि मलाई डर चाहिँ लाग्दैन। त्यही भएर त्यो प्लेन क्र्यास हुने बित्तिकै खबर पनि भयो होइन। र 12 वर्षसम्म लासकै नजिक रहेर कुहिएका सडेका गलेका, हात तान्यो हातै आउने, टाउको तान्यो टाउकै आउने, गनाउने सडे गलेका किरा परेका लासहरू देख्दाखेरि नडराउने म, मेरो मुटु नकाम्ने। आज चाहिँ नि ती शवहरू देखेर चाहिँ मलाई अलिकति डर लाग्यो, मनमा चिसो पस्यो, अलिकति हुन्छ नि अलिक कता कता नमज्जा होइन, डर लाग्यो जस्तो, अथवा किन अप्रत्याशित भएको घटना भनौँ न मनमा भएर पनि हो कि होइन। त्यो लासहरू हेरिरहँदाखेरि चाहिँ डरेका थिए होइन, छेदविच्छेद पनि थिए, कतिको अनुहार नै चिनिन्थेन डरेको अवस्थामा होइन। त्यो चाहिँ मैले देखेँ। सँगै एउटा सामाजिक सेवा हो, त्यहाँ हाम्रो सबैले आफ्नो तरिकाबाट काम गर्नुभयो। टिचिङ अस्पतालका हाम्रो सब गृहका सम्पूर्ण प्रहरी सरहरू, त्यहाँको डाक्टर साहबहरू होइन, उहाँहरूले आफ्नो ड्युटी चाहिँ नि एकदम इमान्दारीपूर्वक पुरा गरिदिनु भयो होइन। त्यहाँ पोस्टमार्टम गर्ने टोली सबै हुनुहुन्थ्यो, प्रहरी प्रशासनहरू हुनुहुन्थ्यो, त्यहाँका अरू हामी सबैजना भएर चाहिँ नि त्यो सबहरूलाई आज 7-8वटा कतिवटा 8वटा जति आज बुझेर लानु भएको छ। अरू फेरि भोलि अब कतिको भनौँ न फेरि अब बाहिर के हल्ला भएछ भनेदेखि सबै बुझेनन्, आफ्नो मान्छेले बुझ्न चाहेनन् भन्ने खालको कुरा पनि भएछ। मैले त्यो देखेअनुसार चाहिँ नि मृत्यु हो, मृत्युसँग कोही पनि व्यक्तिहरू त्यो भनौँ न त्यो छ नि पछि फर्दर गर्नुपर्ने कुराहरू त छँदैछ होला, त्यो सौर्य र पीडित परिवारहरू कसो एउटा कुरा हुन्छ होला। तर पनि कतिपय चाहिँ नि अब विदेशबाट परिवार आउनुपर्ने अथवा कति कहाँबाट आउनुपर्ने भएर छन्,
दाइ, जस्तो मैले रोकिहालेँ दाइ, जस्तो त्यहाँ शव छुनको लागि कोही पनि मानिराख्नु भएको अवस्था थिएन। हामीले देख्दै गर्दाखेरि विनय दाई लगायतका त्यहाँ धेरैजना हुनुहुन्थ्यो, तपाईँहरूले चाहिँ एक किसिमले त्यो शवलाई चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्थ्यो।
अरू पनि साथीभाइ।
त्यो भएको भएर चाहिँ त्यो शव चाहिँ एकदमै छेदविच्छेद अवस्थामा छन्। त्यो पर्फ्युम के गरे के तिमीहरूले यार, केटाहरू जे पनि चल्ने के
लास चाहिँ नि मैले छेद विच्छेद भन्दाखेरि पनि हुन्छ नि त्यो
नचलाउन यार।
लासभित्रको रेसा रेसा हुँदो रहेछ हाम्रो, त्यो चाहिँ मैले देखाएको थिइनँ अरू त्यो व्यवहारिक लास कुहिएका लासहरूमा होइन।
हजुर।
त्यो लासभित्र धागो जस्तो रेसा रेसा त्यो पार्ट पार्टमा होइन, त्यो बलिसकेपछि त्यो बाहिर देखिँदो रहेछ, त्यो मैले देखेँ, असाध्यै दुःख लाग्यो। त्यस्तो अवस्थामा त्यो सबै 101 पढे लेखेका इन्जिनियर साहबहरू हुनुहुन्थ्यो, सौर्यभित्र रहेर काम गरेका भनौँ न, त्यो सबै सानो बच्चाको लास देख्दाखेरि असाध्यै म रोएँ एकछिन, आँखाबाट आँसु आयो। सानो बच्चाको के दोष थियो र होइन, बुवा र आमासँग स्कुल गएको मान्छेलाई लिएर आएर गएको भन्ने पनि आयो मिडियामा। सानो बच्चा जो चिनिनै नसकिने थियो होइन, अनुहारै अब थाहा छैन, तर बाहिर फोटोमा हेर्दाखेरि राम्रो बच्चा, मैले त्यो जलजल फोटोमा पनि सम्झेँ, फोटोमा देखेको बच्चा यही रहेछ भनेर होइन। बाँध्यो सबै चिज, लासलाई बाँधेर आफन्तहरू धेरै आउनुभयो अनि उहाँले पहिचान गर्नुभयो, हेर्नुभयो, अन्तिमचोटि एकपटक लास नचिनिने भए पनि हेरौँ भन्ने खालको कुराहरू उहाँहरूको थियो। सबैजना दुःखी हुनुहुन्थ्यो, सबैजना रोइरहनु भएको थियो होइन। यो अवस्थामा चाहिँ भित्रको त्यो सिन, त्यो सिनेरियो होइन, त्यहाँ म फेरि पनि भन्छु, अस्पताल प्रशासन, प्रहरी प्रशासन होइन, त्यहाँ भित्र रहेका त्यो टोली जसले चाहिँ लासहरूलाई चाहिँ एउटा व्यवस्थित गर्नुपर्छ भन्ने हामी थियौँ। एकदम राम्रो भयो त्यो चाहिँ भनौँ न। तर सबैले आफ्नो चाहिँ एउटा कर्तव्य निभाइरहँदाखेरि पनि त्यो भित्रको सिनेरियो एक्कासी त्यस्तो घटना भएर त्यो सानो बच्चा, अनि फेरि यसो हेर्दाखेरि सबै इन्जिनियरहरू होइन, यसरी कति गाह्रो भयो होला परिवारलाई इन्जिनियर बनाउनलाई 8-10 वर्ष लाग्छ एउटा आफ्नो छोरालाई, आफ्नो मान्छेलाई पाइलट बनाउनलाई, क्याप्टेन बनाउनलाई होइन। अब कमाउने बेला भयो, अब जमाउने बेला भयो, अब विवाह गर्ने बेला भयो, अब चाहिँ नि हामीले यत्रो दुःख गरेर पढाएको, खर्च गरेर पढाएको, अब चाहिँ नि के गर्ने बेला भयो है भनेर आफ्नो परिवारले भनिरहँदाखेरि त्यो भन्ने बित्तिकै
जस्तो दाइ हामीले सुन्नमा आएको चाहिँ को पाइलट चाहिँ एकदमै अझै बढी छेदविच्छेद अवस्थामा हुनुहुन्थ्यो रे भन्ने हामीले सुनेका थियौँ, के हो दाइ खासमा?
क्याप्टेन के समथिङ नाम के सापकोटा साके त यहीँ हुनुहुन्छ क्यारे, उहाँ चाहिँ नि के अरे क्याप्टेन होइन,
हुनुहुन्छ। पर्फ्युम दाइ बोल्छ कि यार,
त्यो के नाम थियो उहाँको, के
पर्फ्युम के सबै सिद्धान्त कि
अरे हाम्रो सुशान्त कटवाल है।
सुशान्त कटुवा।
आज चाहिँ नि सुशान्त कटवाल, राजा राम आचार्य, सागर कुमार आचार्य होइन, अनि यो हाम्रो कुमार सिटौला, अनि हाम्रो अमित मान महर्जन होइन, अनि एउटा अधिराज शर्मा, त्यो सानो बच्चा अधिराज शर्मा, अनि अधिराज शर्माको मम्मी प्रिजा खतिवडा, अनि त्यसपछि उहाँको बुवा मनुराज शर्मा, अनि हाम्रो उद्धव पुरी र दिलीप कुमारी वर्मा, यो चाहिँ एउटा इन्डियन हुनुहुँदो रहेछ, उहाँ इन्जिनियर होला, यो चाहिँ गरियो।
हजुर हजुर,
अब त्यो हुन्छ नि त्यो पाइलट जो हुनुहुन्थ्यो एउटा को पाइलट कि समथिङ होइन, उहाँ चाहिँ नि सबभन्दा पहिलो लास नै हामीले उहाँको शवलाई होइन एउटा भनौँ न एउटा ससम्मान ब्याक गरेर गर्दाखेरि एकदम सग्लो क्या, सग्लो भने अब त्यो अनुहार शरीर त देखिने अवस्था थिएन, तैपनि त्यो हातहरू त यति नै थिएनन् होइन, त्यो एउटा डढेको अवस्थाको त्यो थियो।
को पाइलट।
भन्दाखेरि पनि परिवारले हेर्नुभयो भने पनि कति नमजा लाग्ला। म एकदम माफी माग्छु उहाँहरूसँग हामी यस्तो कुराहरू होइन, त्यो पनि अबका दिनमा त्यस्तो घटनाहरू नहुन् भन्ने नै हो। तर मैले चाहिँ नि अब सबै शवहरूलाई नजिकबाट एउटा हेरिरहँदाखेरि उहाँको परिवारलाई कति एउटा पीडा हुन्थ्यो होला, सबै त्यो भनौँ देखा भएदेखि जस्तो लाग्यो, कति गाह्रो भयो होला मर्नलाई होइन। र हाम्रो पाइलटको चाहिँ नि एउटा खुट्टा चाहिँ नि गोलीगाँठोभन्दा मुनि सग्लै थियो क्या होइन, अलिकति बाहिरको छालाहरू मात्रै उक्किएको थियो, उहाँले जुत्ता लाउनु भएको थियो, के लाउनु भएको थियो, अथवा झ्यालबाट बाहिर निस्क्यो होला, अरू सबै डढे पनि खुट्टा एउटाको चाहिँ नि गोलीगाँठोभन्दा मुनिपट्टि चाहिँ नि सग्लो थियो होइन, हाम्रो जस्तै थियो। अनि अब कति गाह्रो भयो होला, कस्तो भयो होला भन्ने खालको चाहिँ त्यो आइरह्यो। तैपनि आफ्नो कर्म हो, एउटा सेवा हो होइन। यो बेलामा मान्छेको जन्मेपछि मृत्यु त छ, परिवारहरूलाई पनि त्यही भन्न चाहन्छु होइन, जन्मेपछि मृत्यु, तर मृत्यु कसरी त्यो अप्रत्याशित रूपमा अकल्पनीय खालको चाहिँ मृत्यु सहनु पर्दाखेरि परिवार शोक सन्तप्त परिवारलाई चाहिँ धैर्य धारण गर्न सक्ने क्षमता चाहिँ भगवान्ले दिनुपर्छ। तर लासहरूको त्यो कोइला जस्तो भएको अवस्था, दाउरा जस्तो भएर बलेको अवस्था, त्यो अवस्था हेर्दाखेरि एकफेर सौर्य एयरको साउजीको जो हुनुहुन्छ, म यहाँबाट विनम्र अनुरोध गर्छु, एकफेर तपाईँले हेरिदिनुपर्छ होइन। आफ्नो कम्पनीको एयरलाइन्स जहाज एउटा त्यो तरिकाले दुर्घटना भएर होइन चाहिँ नि त्यो भनौँ न 19जना व्यक्तिहरूमा 18जना व्यक्तिको त्यो डढेर चाहिँ नि एउटा मृत्यु भएको, त्यो एकफेर तपाईँलाई त्यो मनमा के पर्छ होला? दुर्घटना भनेको त्यो भनौँ छ नि हुन्छ नि, त्यो पनि यो एउटा दुर्घटनालाई अब जहाज चाहिँ नि दुर्घटना भयो, अब मैले क्षतिपूर्ति पाउँछु, जहाजको क्षतिपूर्ति आउँछ, अब बिमा इन्सुरेन्स हुन्छ होला भन्नेतिर त लाग्नु भएको छ भने बेग्लै कुरा हो। होइन भनेदेखि म अहिले पनि यहीँबाट भन्छु, मृत्यु भएको छ, मृत्यु दुःखद हो, साँच्चीकै दुःखद हो। मृत्युमा यति उति भनेर चाहिँ भनौँ न त्यो भनिरहनु पनि अब मैले अब भनौँ न एउटा व्यक्तिले अथवा बाहिरको मान्छेले भन्नु हुँदैन होला, तर सौर्य एयरको त्यो विमान चाहिँ नि जसरी दुर्घटना भइसकेपछि आउने बिमा रकम हुँदो रहेछ क्या, त्यो बिमा रकम जति आउँछ जनतालाई सार्वजनिक गरेर, परिवारलाई सार्वजनिक गरेर र प्लेन क्र्यास भए बापतको आएको बिमा रकम, किनकि बिमा रकम त आउँछ त, बिमा रकम यति हो, यति बिमा रकम चाहिँ त्यो 18जना होइन, एकजना चाहिँ क्याप्टेन साहबको चाहिँ उपचारमा बस्नु भएको छ, उहाँ लगायतका 18जनाको परिवारलाई ससम्मान, ल यो हाम्रो होइन, किनकि तपाईँको चाहिँ के अरे परिवार, तपाईँको रहर, तपाईँको इच्छा जसरी तपाईँले पढाउनु भयो यत्रो ठाउँमा हामीसँगै बसेर त्यत्रो वर्ष, कोही एकजना त 40 वर्ष काम गर्नुभएको छ, 40 वर्षसम्म त्यहीँ
जस्तो दाइ कतिपयले चाहिँ सुनियोजित रूपमा चाहिँ यो प्लेन क्र्यास गराइएको भन्ने खालका समाचारहरू पनि आइरहेका छन् र जति पनि त्यहाँ दिवंगत हुनुभयो उहाँहरूको आफन्तहरूले पनि हामी लास बुझ्दैनौँ, यो चाहिँ एकदमै यो कुनै एउटा प्लानिङ गरेर चाहिँ मारिएको हो भन्ने जस्तो कुरा पनि गरिएको थियो। र कतिपय दर्शकहरूले चाहिँ के पनि भन्नुभयो भने प्लेन उड्न नपाइकन क्र्यास भएको छ, त्यो भएको भएर त यो त एकदमै यो त प्लानिङ गरेको हो नि, मार्नै खोजेको हो नि भनेर भन्ने कुरा चाहिँ गरिराख्नु भएको छ।
11 सेकेन्ड।
तपाईँ त
मलाई पनि त्यही लाग्छ नि, मलाई पनि त्यही लाग्यो, तपाईँले जे सोच्नुभयो मलाई पनि त्यही लाग्यो। किनकि यसमा चाहिँ नि जतिजना 18जनाको परिवारहरू हुनुहुन्छ र योभन्दा 5-7 महिना अगाडि, योभन्दा 1 वर्ष अगाडि प्लेनहरू लगालग दुर्घटना भइरहेछन् होइन। यो त यो अचम्म खालको छ क्या, प्लेन 100 मिटर पनि मैले उडाउन पाइनँ भन्ने भन्नुभयो अरे, 100 के अरे 100 मिटर भन्दा 100 फुट, 100 फुट मात्रै भए त यति त हुन्छ नि होइन।
हो 100 फुट हो हो।
सूर्य उठ्दाखेरि त्यो खसिहाल्यो भनेपछि अब त्यो के हो त्यो चाहिँ नि उहाँले भन्नु होला क्याप्टन साहबले। तैपनि यो चिजमा चाहिँ नि मलाई जहाँसम्म लाग्छ यसमा सौर्य एयरको जुन ओनर हुनुहुन्छ, मलाई त उहाँले चाहिँ नि एउटा त्यत्तिकै उम्किन पाउनुहुन्न होइन। यसमा 19जना जे जे थाहा पाएको मान्छेहरूलाई चाहिँ प्लेनभित्रै छन्, प्लेन बिग्रिया छ भन्ने थाहा पाएको मान्छेहरू जति इन्जिनियरहरू हुनुहुन्छ नि त, त्यो सबै प्लेनभित्र पऱ्यो नि त। अब भोलि कसले प्लेन बिग्रिएको थियो, अब यो प्लेनलाई नउडाउनु पर्ने अवस्था आइसकेको थियो तैपनि उड्यो भनेर भनिदिने मान्छे को त? अब थाहा पाउने मान्छे त प्लेनभित्रै थियो। त्यो सही गरेर प्लेन उडा हुन्छ उडा भन्ने सौर्य एयरकै मान्छे त होला नि। त्यो मान्छे चाहिँ किन नचढायो त्यो प्लेनमा क्या? त्यो प्लेनमा त्यो इन्जिनियर जसले उसलाई भनौँ न के अरे उनी अनुमति दियो, अब त उड्न तयार छ जा, त्यो मान्छे चाहिँ किन नचढायो अरे होइन? हेर्नुहोस् यस्तो यो सौर्य एयरका के अरे चाहिँ के उसमा त सौर्य एयरको साउ हुन्छ नि, उसको परिवार हुन्छ नि, यी कहिले पनि प्लेन चढ्दैन, आफ्नो प्लेन चढ्दैन। बाहिर जानु पऱ्यो भनेदेखि ठुलो बोइङ छँदैछ, नेपालभित्र कोही कोही भनौँ न ठाउँमा जानु पऱ्यो भनेदेखि उनीहरू आफ्नो भनौँ न करोडौँ पर्ने गाडीमा आनन्दले सेफ एउटा चाहिँ ऊ गर्छ, यात्रा गर्छन्, आफ्नो प्लेन चढ्दैनन् क्या, किनकि उनीहरूलाई थाहा छ नि कुन बेला के हुनसक्छ भन्ने कुरो है। त्यही भएर यो एउटा चाहिँ नि भनौँ न सुनियोजित अथवा के हो यसमा भनौँ न कसको चाहिँ नि के छ, कतिको सेयर होला, के होला, कसो होला होइन। यसमा चाहिँ नि मलाई चाहिँ नि असाध्यै शङ्का लागेको छ। यो बिमा रकम अब 3टा प्लेन किन्ने पुग्ने पैसा आउँछ अरे बिमाको, एकजना व्यक्ति बराबर कतिजना हुन्छ होइन। यो चाहिँ सत्य तथ्य छानबिन होस्। मैले लास्ट देखेको मान्छे हुँ, त्यो बिचरा परिवारलाई कति पीडा भएको छ त्यो म उ गर्न सक्छु। तर यति कुरा तपाईँसँग भनिरहँदाखेरि
विनय दाई कहिले पनि नडराउने मान्छे आज सब देख्दाखेरि डरायो भने भन्नुभयो क्या तपाईँ?
आज डराएको मान्छे हो, आज मलाई त्यो त्यो एउटा त्यो विभत्स स्थिति देख्दाखेरि नि कति गाह्रो भयो होला बाबा भन्ने खालको चाहिँ नि हुन्छ नि। त्यो लास्ट फेरि डढेको छ, अब त्यो एउटा मुखले भनौँ न बयान गर्न सक्दैन। मलाई असाध्यै माया लाग्यो। हामी दुई तिनजना थियौँ, भाइहरूलाई राम्रोसँग प्लास्टिकमा प्याक गरेर सफासँग होइन बाँधेर, अब त्यो भित्र पनि अब किनकि लासको त खुट्टा अलिकति सिधा हुँदैन नि त, डढेको त, त्यसलाई पनि तल उ गरेर बाँधेर राम्रोसँग होइन, अनि त्यसपछि प्लास्टिकमा हालेर परिवारहरू आउनु उहाँहरूलाई देखाएर गरेको होइन।
हुँदैन।
अब अरू पनि त्यहाँ भनेपछि त्यो पीडा त्यो मलाई चाहिँ त्यो सहन कति गाह्रो भयो होला क्या। गाडीले ड्याममा हान्यो भनेदेखि त भनौँ न एउटा त्यो कुहिएको लासहरू हुन्छ नि त्यो बेग्लै, तर जहाज भनौँ न आगो बलेको देखियो अनि त्यो कति छटपट्टै होला। तर त्यो लास अगाडिबाट हेर्दाखेरि चाहिँ मलाई अलिकति मनमा चिसो परेको हो होइन। तर यसमा सौर्य एयर विशेष गरी प्रहरीले आफ्नो इमान्दारीपूर्वक ड्युटी पुरा गरेको छ। त्यहाँ सुरक्षाकर्मी सुरक्षा निकायले इमान्दारीपूर्वक आफ्नो ड्युटी पुरा गरेको छ होइन। यो प्लेन यसरी क्र्यास हुँदैछ, दमकल चाहिँ रेडी भएर बस्नु भनेर कसरी भने हुँदैन।
हुँदैन होला।
दमकल पनि 10-15 मिनट ढिलै पुग्यो अरे, किनकि थाहा हुँदैन, दुर्घटना हो होइन। भनेपछि त्यहाँ दुर्घटना स्थलबाट पोस्टमार्टम गर्ने ठाउँसम्म लिएर आएर आज चाहिँ परिवारलाई हस्तान्तरण गर्दाखेरिसम्म जुन जुन निकायहरू थिए उहाँहरूले इमान्दारीपूर्वक आफ्नो ड्युटी पुरा गर्नुभएको छ, यसमा कुनै शङ्कै छैन। लासको चाहिँ भनौँ न पोस्टमार्टम गर्ने डाक्टर, प्रहरी प्रशासन, गाडीका सब बाँधका भनौँ न चालकहरू, आफन्तहरू सबैले अब सबैले आफ्नो इमान्दारीपूर्वक ड्युटी पुरा गर्दैसक्नु भएको छ भनेदेखि मान्छेको मृत्यु थियो नि त। अब सौर्यहरूले पनि इमान्दारीपूर्वक आफ्नो ड्युटी पुरा गर्नु पऱ्यो होइन भनेदेखि हेर्नु यो पाप लाग्छ क्या होइन। पैसा मात्रै भएर हुँदैन, सम्पत्ति भएर मात्रै हुँदैन। नेपालमा कोही कोही यति धनी छन् रे कि यति पैसा छ उनीहरूसँग, धन सम्पत्ति र पैसा बाहेक उनीहरूसँग के पनि छैन अरे क्या, नैतिकता पनि छैन, के पनि छैन क्या। भनेपछि यो कुरामा थाहा पाउनु जतिजना पाइलटहरू हुनुहुन्थ्यो, जतिजना त्यहाँ इन्जिनियरहरू हुनुहुन्थ्यो, उनीहरू त्यहीँभित्र परेर मरिहाल्यो। अब के छ अझ भनौँ न त्यहाँ चाहिँ बोलिदिने मान्छे छैन।
छैन।
अब एकजना क्याप्टेन साहब हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँको स्वास्थ्य उपचार हुँदैछ, चाँडै नै निको होस् होइन। र उहाँले चाहिँ नि सत्य तथ्य भनिदिनुपर्छ, किनकि भोलिका दिनमा तपाईँ प्लेन चढ्नु पऱ्यो, हामी प्लेन चढ्नु पऱ्यो। एउटा आकाशे मार्ग भनेको एकदम सेफ र सुरक्षित भनेर भन्छौँ हामी। अब यहाँ त गाडीमा यात्रा गरेर कहाँ खस्छ होइन, प्लेन ठिक छ गाडीभन्दा भनेर भन्दाखेरि पनि यहाँ त एयरपोर्टभित्रै नै अब चाहिँ प्लेन पड्किन्छ भनेपछि आकाशमा उडिरहेको बेलामा प्लेन हरायो अरे भन्दा त धेरै सुनेको थियौँ नि हामीले। त्यो प्लेन उड्या पनि छैन, गुड्दा गुड्दैको प्लेन होइन, पखेटा बिग्रिएछ भनेर होइन, अनि त्यो इन्जिन बिग्रिया प्लेन चाहिँ बनाउन त्यत्रो मान्छे राखेर पोखरालाई नि बिग्रिन्छ नि, भनौँ न के अरे पखेटा बिग्रिएको छ, यो पोखरासम्म 20 मिनट उडेर जान्छ भनेर चाहिँ भित्र हाल्यो अरे। अनि त्यो के अरे बिग्रिएको छ इन्जिन, अनि त्यो इन्जिन बिग्रिया प्लेनलाई उड भन्ने चाहिँ त्यो अर्को चाहिँ के अरे इन्जिनियर कस्तो, साउजीले जा भन्ने कस्तो, जाने मान्छेले त साउले भनेपछि जा भन्न परिहाल्यो। अनि त्यहाँको हाकिम हुन्छ इन्जिनियर लेखेर यो प्लेन उड्न तयारी छ जा भनेपछि त उता उड्न परिहाल्यो। भनेपछि सुनियोजित रूपमा दुई तिनजनाको मिलोमतो र दुई तिनजनाको साजिसमा यो प्लेन दुर्घटना भएको हुनसक्छ अथवा दुर्घटना गराइएको हुनसक्छ भन्ने पनि बाहिर धेरैले भनेका छन्। सत्य तथ्य के हो त अब चाहिँ भनौँ न छानबिन आउनु पऱ्यो, बाहिर आउनु पऱ्यो होइन।
छानबिनले के
अर्को कुरो के अरे पनि मलाई के लाग्यो भनेदेखि पोखराको त्यत्रो प्लेन क्र्यास भयो है, प्लेनकै कुरा गरौँ, गाडी त प्रत्येक दिन जस्तो गाडी चाहिँ एक्सिडेन्ट भइरहेको छ, प्लेनको कुरा हवाई दुर्घटनाका कुराहरू समाचार बन्छन्, अलिक ठुलो समाचार बन्छन् होइन, त्यहाँ मन्त्रीहरू पनि जानु। तर मलाई लाग्यो एउटा जनता भएर लागेको कुरो चाहिँ के भनेदेखि प्लेन क्र्यास भयो, पोखराको प्लेन क्र्यास हुँदाखेरि तपाईँहरूको के अरे त्यो मिडियाले हाल्नुभयो, अनि अब देशका राष्ट्रिय पत्रिकाहरूले लेखे होइन, फोटोसोटो देखियो। तर यो प्लेन दुर्घटना भएको कुरो तपाईँको बिबिसीले हालेको छ, सिएनएनले हालेको छ, अल जजिराले हालेको छ, फ्रान्सको टिभीले हालेको छ होइन, यहाँको सबैले हालिरहनु भएको छ। अनि मन्त्री गएर चाहिँ त्यहाँ चाहिँ के अरे बकाइदासँग is land travel fly travel is okay अब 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 गरेर चाहिँ भनेको छ। भनेपछि यो त बिमा रकम चाँडै दिनुको लागि मन्त्री बोलिसके, यहाँ विभिन्न देशका मिडियाहरूले हालिसके, चाहिँ भनौँ न बोल्दै आइसक्यो, दबाब परिरहेको छ, बिमा रकम चाँडै दियोस् भन्ने तरिकाको पनि साजिस हुनसक्छ नि। त्यो 18 जना मर्नु भएको छ, 18 जनाको मृत्यु ठिकै छ, त्यो चाहिँ मान्छे मर्नुपर्छ, तर त्यस्तो विभत्स मृत्यु अब कसैको नहोस्। र सौर्य एयरका सञ्चालक जो हुनुहुन्छ, म अझ पनि हात जोडेर भन्छु, मलाई केही चिजको लोभ पनि छैन, केही पनि छैन, आउनु पनि छैन, पाउनु पनि छैन, तर पनि उहाँले चाहिँ नि इमान्दारीपूर्वक त्यो 18 जना, एकजना बिरामी हुनुहुन्छ, 18 जनाको परिवारलाई प्लेनको आउने क्षतिपूर्ति बापत त्यो बिमा रकम इन्सुरेन्स जति आउँछ त्यो सबै त्यो 18 जनाको परिवारलाई बाँड्नुपर्छ, अनि मात्रै तपाईँ इमान्दारी हो रहेछ भन्ने थाहा पाइन्छ। अर्को त्यो प्लेन यो गयो, यिनीहरूजना मऱ्यो, यिनीहरूलाई अलिअलि पैसा दिउँला, यिनीहरू के अरे त्यो चुप लाग्छन्, त्यसपछि अर्को दुईवटा प्लेन लिएर आएर फेरि उडाउँछु म, फेरि पनि यही एयरलाइन्समा चाहिँ म राज गरेर बस्छु भन्ने सोच्नु भएको छ भने यसै गरी पड्किन्छ तपाईँको प्लेन फेरि होइन। यसै गरी साजिस रचेर चाहिँ त्यत्रो मान्छेको चाहिँ यो उ गरेर फेरि अर्को चाहिँ यो बिमाको रकमले अर्को दुईवटा प्लेन किन्छु, फेरि उडाउँला राज गरौँला भन्नुभएको छ भनेदेखि तपाईँको त्यसै गरी त्यो फलाममा ख्याल आयो जस्तो ख्याल लाग्दै जान्छ। तपाईँ यथार्थ कुरो त्यो परिवारलाई बोलिदिनुपर्छ, तपाईँ अगाडि आइदिनुपर्छ। यत्र नेपाली जनताहरूले अथवा विदेश विदेशमा रहेका नेपालीहरूले उत्तर खोजिरहनु भएको छ। तपाईँ जहिले पनि त्यो मिडियाबाट अथवा कतैबाट त्यो भनौँ पीडित परिवारबाट
भाग्ने काम
भाग्ने काम कहिले पनि नगरिदिनुहोस्। आज नै आउनु भएन अरे होइन, आफ्नो स्टाफ पठाएर हुन्छ यार होइन, जिम्मेवार मान्छे आफू हो होइन।
जिम्मेवारी मान्छे त आउनु
ल म थिएँ, अब यसमा यसो भयो, म यसो गर्छु भनेर भन्नु पऱ्यो। भोलि त्यो परिवारका व्यक्तिहरूले आन्दोलन गरिदियो भने के गर्ने होइन? त्यो कुरा नै आज आइरहेको थियो, के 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 भन्दै थियो बाहिर बसेर। त्यसो नहोस्, आफ्नो मृत्यु भएको हो त्यो लासलाई सद्गत भनौँ चाँडै अब आफ्नो नियमअनुसार नियमपूर्वक सद्गत भएपछि चाहिँ आत्माले नै शान्ति पाउँछ, मुक्ति पाउँछ।
होइन। तर आत्माले मुक्ति पाउँछ, शान्ति पाउँछ, सद्गत गर्ने, तर सद्गत पछि पनि भएको के रहेछ भन्ने चाहिँ बुझ्नुपर्छ।
ओके दाइ, अन्तिममा छौँ होइन, अन्तिममा जसले आफन्त गुमाउनु भएको छ ती गुमाउने परिवारलाई चाहिँ तपाईँको तर्फबाट र एउटा बेवारिसे सबलाई व्यवस्थापन गर्ने एउटा पिताको रूपमा र आज तपाईँले जुन एउटा जिम्मेवारी नागरिक भएर चाहिँ जुन एउटा कर्तव्य निर्वाह गर्नुभयो त्यो हिसाबले गर्दाखेरि अन्तिममा के भन्नुहुन्छ उहाँहरूको परिवारलाई?
हो, यो धेरै गम्भीर कुरा हो होइन। म उहाँलाई चाहिँ पहिला हात जोड्छु। अब तपाईँहरूको व्यक्ति कोही त्यहाँ त्यो प्लेनमा पर्नु भएको थियो भनेदेखि देख्ने मान्छे म पनि हुँ। त्यहाँ गएर लास हेरेँ, उहाँहरूको अन्तिमचोटि लासलाई हामीले एउटा भनौँ न कपडाहरू हालेर चाहिँ के के भन्छन् त्यसलाई गरेर हामीले गऱ्यौँ। अब नआत्तिनुहोस् होइन, भगवान् छन्। अब मृत्यु त हुनै पर्छ एक दिन कोही न कोही होइन, तर अलि ढिलो चाँडो भयो, यो एकदम नमजा एकदम विभत्स भए पनि भयो।
निश्चित छ।
म चाहिँ नि एउटा व्यवहारिक लासहरू त्यत्र भनौँ न त्यत्रो चाहिँ लासहरू गरेँ। आज अलिकति मन चिसो पनि भयो ती लासहरू तपाईँहरूका त्यो लासहरू देख्दाखेरि सानो बाबु त्यो हुन्छ नि मैले देखेको हुँ। र अब चाहिँ नि ती मृत आत्माको शान्तिको कामना सबै मिलेर गरौँ। र अब त्यही हो, अब धैर्य धारण गर्न सक्ने क्षमता राखेर बस्नु होला होइन। भगवान् छन्, सत्य तथ्य बाहिर आउँछ होइन। नआत्तिनु। अब दुःख पिर त तपाईँहरूलाई जति पिर त त्यो महसुस मात्रै गर्ने हो हामीले होइन। कुनै दिन मलाई कतैतिर बाटोतिर भेट्नुभयो भनेदेखि, किनकि मैले लास छोएको छु, मैले खुट्टा ढोकेको छु त्यो लासको, प्रत्येक लासको खुट्टा ढोकेँ, किनकि लास भनेपछि मलाई श्रद्धा लाग्छ। मैले नजिकबाट हेरेँ होइन, मन दुख्यो होइन, तैपनि यो हुन नपर्ने कुरा किन भयो भने जस्तो लाग्यो। अब तपाईँहरू पनि त्यसै गरी एउटा मन बलियो बनाएर अब भएका परिवार र भोलिका दिनमा अब अरू त्यो कसैको श्रीमान, कसैको छोरा, कसैको नाति, कसैको को त्यहाँ छन् नि त, भनौँ न के अरे मृत्यु, अब भोलिका दिनमा यस्तो घटनाहरू नदोहोरियोस् र अरूका परिवारहरू चाहिँ यसै गरी एउटा विभत्स डरलाग्दो तरिकाले मृत्युवरण गर्न नपरोस् भनेर तपाईँहरूले आफ्नो ठाउँबाट बोलिदिने आवाज चाहिँ नि अब भोलिका सन्ततिको लागि र भोलि पनि यस्तो दुर्घटना हुन नदिनको लागि चाहिँ तपाईँहरूको पनि धेरै ठुलो भूमिका रहन्छ होइन। त्यो भयो र सत्य तथ्य बाहिर आयो र सौर्य एयरका साहुले चाहिँ नि हो यसरी भएको थियो, अब म चाहिँ प्लेन सेन किन्दिनँ, अब चाहिँ नि यसबाट आएको जति जे हुन्छ तपाईँहरूको परिवारलाई, सानो बच्चालाई, बाबुलाई, तपाईँको परिवारलाई भनेर उहाँले सान्त्वना दिनुभयो र तपाईँको चित्त बुझाउनु भयो भने मात्रै, तपाईँको चित्त बुझ्यो भने मात्रै तपाईँको त्यो मृत्यु भएका त्यो मृत आत्माहरूको भनौँ न उहाँको आत्माले साँच्चीकै शान्ति पाउँछ माथिबाट। होइन भनेदेखि यसलाई यत्तिकै त्यत्तिकै भइरह्यो भनेदेखि त भोलि अर्को प्लेन पड्काइदिएन, अर्को प्लेन पड्काइदिएन। तपाईँहरू मेन कुरा हामी यो जनताले बाटोमा बसेर बोल्नुभन्दा त्यो पीडा परेका परिवारले पनि हामी साथमा छौँ नि, भोलिका दिनमा हामी प्लेन चढ्नुपर्छ, सबै प्लेन चढ्नुपर्छ। त्यो चाहिँ हुन नदिनको लागि, अब यस्तो दुर्घटना हुन नदिनको लागि चाहिँ नि रोकथाम गर्नको लागि सबैजना मिलेर दबाब अथवा सत्य तथ्य चाहिँ के हो त्यो चाहिँ हामीले बुझ्नु साँच्चैकै जरुरी छ।
कान्तिपुर पार्टी।